आज अलि
फाइनली हाम्रो कडेल सर चाहिँ आइसक्नु भएको छ। हाम्रो काजी ब्रान्डसँग हुनुहुन्छ अहिले चाहिँ साथमा उहाँ, होइन? कम्ती मिठो हावा चलेको छ त। यो भोला साह्रै मिठो हुने त्यसका बाजे। हेर न, हान्दैछ है बुढो फेरि। कहाँ हाम्रो कडेल सर त डेन्जर मान्छे हो नि खासमा त, होइन? तपाईँलाई यो के अरे पैसा जाँदाखेरि निन्द्रा लाग्छ कि लाग्दैन, मैले जान्न खोजेको कुरा।
ए निन्द्रा त मजाले लाग्छ।
रोल क्यामेरा सुरु। यो गुड्का हो त,
कलराको कणेल आएन त, कणेल दुःख।
तपाईँ मेरो बनाउनु अब। खोइ त कडेल।
ए कहाँ सिको भनेपछि त 12 बजे पनि उठिदिन्छ राति। पुरा बफा घुमेर।
फाइनली आज चाहिँ हाम्रो भ्लग सुरु भइसकेको छ। आज चाहिँ हामी अब दुई बोतल पानी लिनु गएको। आज पनि पानी पँधेरी हाम्रो पनि जिन्दगी छ यस्तै छ, के गर्नु अँधेरी, होइन भन्दै हाम्रा दुलुको लाउरेहरू हिँडिसकेको छ। खोइ त हाम्रो अनि कडेल सर। हामी चाहिँ पानीको बोतलमा आज हाम्रो फान्जी चाहिँ पुरै सर्टमा चिटिक्क परेर मलाएको लाउरेको युनिफर्ममा हुनुहुन्छ उहाँ चाहिँ आज। उहाँ लाल सर नजाने अरे? दाइ लाल सर नजाने अरे? सुतेको होला ऊ। यो बनाइसकेछ है यो। फोन आयो
हेलो, यता बगालातिरबाट जाउँछ मान्छे त्यति बेला।
यतातिर बोलाउनु। हाम्रो यात्रा सुरु भइसकेको छ। यसै गरी रमलघारीको फेरि पनि हामी आइसकेका छौँ। हाम्रो पहिलाको स्पेसल भ्लग रवि लामिछानेको लागि थियो, त्यो भ्लग चाहिँ हामीले बनाइसकेका छौँ। दुईवटा बच्चाहरू बल खेल्दै रहेछ यहाँ। आमा माफी दिनुपर्छ यसलाई पनि।
अहिले फेरि एक तारिक फलाट थियो भने
बाजेको होला। ओहो टेबल रहेछ त यहाँ।
म्यानेजरलाई खोला खुलाइहालेँ होइन बाजे।
हामी चाहिँ भोला चपाउँदैछौँ।
बादल देश छोड्ने बेला कसैलाई कुनै पनि नदिने भयो। अब जाने पनि नआउँदा नआउँदै खदडिहाल्यो, गाह्रो छ क्या।
हो र? गाह्रो नि। बाजे सोचे कति वर्ष भएको थियो?
होइन यति फेरि हेर्ने लाग्यो।
हो र? हामीले चाहिँ यहाँबाट पानी लाने गर्दछौँ। ए ज्यादा मौजूद ज्यादा
स्प्रिङ
तानिया
यो फोटो खिच्नु फेरि राखेन सनलाई।
यहाँ भ्लगमा छ त सबुत।
यो स्याल बुढो
सेक्सी बुढो आएछ ऊ साइकलमा।
स्याउसी बुढो स्याउसी।
अँ
ओहो
ल यता यता देख्नु न। हेलो बुढो चोरीको केस हाल्दैला है।
बिहार लागेको कि त्यहाँ तलको
अँ यो बुढेसकालमा हड्डीले किन दुःख पाउँछ नि, फेरि यता फेरि हाम्रो डाक्टर साहब फेरि दुःख पाइन्छ है फेरि।
मैले हेरिरहेको छु।
अझै हेर्नु न, ठोकिदिनु खोजेको त्यसका बादे।
पछाडिको चक्का उचालेर देखाउनु पऱ्यो कि।
अँ हेलो,
कुर्चेकै डिस्प्ले झ्याप्पै लाग्छ। ल अगाडिको
खोइ म एकचोटि कुदाउँछु। एकचोटि उठाइदिनु क्या हो।
यसै गरी हाम्रो टिम अब सिपुको लागि प्रस्थान गर्दैछ। मिस्टर तिलक लाफाले चाहिँ अलरेडी साइकल लिइसक्नु भएको छ।
यसो नाना यसो नाना है।
साइकल लिनै नपर्ने थियो क्या।
ओ पाउलाई कहाँ हो?
यहाँबाट पनि झार्दैछु, यस्तो देखाउनु ल।
गरिहाल्छ बिस्तारै।
मलाई
फाइनली हाम्रो कडेल सर चाहिँ आइसक्नु भएको छ। हाम्रो काजी ब्रान्डसँग हुनुहुन्छ अहिले चाहिँ साथमा उहाँ, होइन?
हाम्रो यस्तो यसै गरी आएको हाम्रो सेक्सी बुढो उता होन्डा बाइकमा छ। ओ पैसा झरो, पैसा पैसा झरो।
यता हो, यता टोलीतिर ठाउँमा खै त हो।
लाल सर पनि आउँदै हो क्या? कम्ती मिठो हावा चल्दैछ त। यो भोला साह्रै मिठो हुने त्यसका बाजे।
आज त खाइयो भोला, भोलि पो के होला।
भोला पनि छ नि।
आज भोलिको पिरो हुन्छ क्या। राम्रो हावा चल्छ
आज लास्ट शीतल छ मौसम। आजको रमलहारीको मौसम एकदम सुपर ब्लास्ट।
हो का
कमरिया यस्तो छ आजको मौसम। हामी रोड क्रस गर्दैछौँ। हाम्रो सेक्सी बुढो पुरा साइकल हुन्छ। ल ल ल, यस्तो बुढा उठाइदिनु पर्यो है। हेलो हेर न, हान्दैछ है बुढो फेरि।
हुनै नहुने हो साइकल।
अँ क्या त्यस्तो हिँडेर मजा आइरहेको छ, किन साइकल ल्याउनु होइन?
कुरा गर्दै हिँड्न मजा आउँछ।
आयो आयो बुढा आयो, ल निखिल व्रत स्टाइलमा एकचोटि उल्टी उल्टी। अँ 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 अँ
यो साइकल कहिल्यै नसोध।
अझ हात जोडेर।
साइकलको ब्यालेन्स मिल्यो भने त नसोध पनि जान्छ अगाडि, म चलाउँछु।
त्यो त लिरिक लिरिक छ यो साइकल त। हाम्रो लाउराहरू आउँछन् पछाडि। आजको सन्डे भ्लग हाम्रो निरन्तर अगाडि बढिरहेछ।
स्पेसली
आजको चाहिँ हाम्रो खास प्लान भनेको चामल ल्याउने हो अनि कर्णेल सरलाई बोकाउने हो क्या एक बोरा चामल। हामी चाहिँ एउटा एउटा बोतल पानी बोक्ने हो, हाम्रो टार्गेट आजको।
टार्गेट हो त। अलिकति दालहरू सब्जीहरू
दाल साल सब्जी आज गेडागुडी सबै ल्याउनुपर्छ।
एक हप्ताको लागि।
खोर्सानी छ अलरेडी नै।
खोर्सानी अलिकति
आज यो जगडा पनि काट्नुपर्ने छ हौ।
हो,
जगडा नकाटिनु भएको छैन साला, जगडा अलिक लामो लामो भएको छ, काट्नुपर्ने छ।
गर्मीमा गाह्रो हुन्छ त खानु।
त्यहाँ हाम्रो कर्णेल सर त डेन्जर मान्छे हो नि खासमा त, होइन? खोइ त बुढो कता गयो?
बुढो त साइकलमा हो।
यो बल्ल आउने भएको
हामी हिँडिहाल्छौँ त, लाल र पिला दुइटा एकै त्यहाँबाट।
कताबाट जाने? त्यो साइकलमा डबल आउन मिल्दैन, एउटालाई त नथाम्ला जस्तो छ।
फेरि घर गएपछि भलो कल बनाइन्छ त।
नेपालमा झन् फलक आउँछ होइन।
नेपाल आउने हेर्नु नि कस्तो कस्तो आउँछ।
यहाँ त तिमी सानोहरूलाई मुखबारीमा तल र माथि कुराको आउला।
म जाँदा मकैबारी हुन्न नि। आजको चियाको स्वाद कस्तो छ भन्नु पऱ्यो तपाईँलाई।
आजको चियाको स्वाद खासै मिठो छैन, त्यही पनि अब
किन चिनी कम्ती हालेको रहेछ?
धेरै भयो चार
हामीलाई चाहिँ पाइनएप्पल जुस पठाएको, यता चाहिँ चिया ग्रुप पऱ्यो।
चिनी त कम हालेको ठिकै हो।
अब हामी चाहिँ चिया खाँदैन।
चाहिने कुरो भनेपछि
तपाईँ आज दुईचोटि जानुभयो सिको
तिनचोटि हुन्छ यसो।
हो र?
अहिले भरे एकचोटि फेरि चारचोटि हुन्छ।
भरे पऱ्यो भने फेरि एकचोटि होइन?
पऱ्यो भने त स्योर हो चारचोटि है। अब आज खासै निश्चित छैन, बिहानै गइसक्यो 35 बेर,
हो र?
त्यही भएर दाल राजमा तरकारी ल्याएर किनेर हिँड्ने भनेर।
मुड खराब छ। कर्णेल सर यता यता के हाम्रो डेक्सन सर पुरै आफ्नै धुनमा हुनुहुन्छ, उहाँ चाहिँ पुरा नम्बर चुज गर्दै हुनुहुन्छ।
मोबाइल लिएर तेर्साएर हिँड्न थालेको 5 वर्ष भयो, प्रश्न सोध्ने शैली नै मलाई मन परिरहेको छैन।
ओके कर्णेल सरले अहिलेसम्म मड्कामा कति लाख जितिसक्नु भएको छ, यो कुरा चाहिँ आज खुलासा गराइदिनु पर्यो हाम्रो जनताहरूलाई।
जनताले जान्न चाहन्छ।
उल्टै दिइरहेको छ, उल्टै दिएको छ।
हजुर हो र? तपाईँलाई यो के अरे पैसा जाँदाखेरि निन्द्रा लाग्छ कि लाग्दैन? मैले जान्न खोजेको कुरा।
ए निन्द्रा त मजाले लाग्छ,
निन्द्रा त मजाले लाग्छ लाग्छ।
निन्द्रा लाग्छ? ए, ल ठिक छ त्यसो भए।
त्यही हो, आफूले बचाएको खानाको पैसा अलिकति लस भयो भन्ने अनुभव हुन्छ।
हामी यो निकाल्छौँ नि होइन अब बिस्तारै।
तर त्यो चाहिँ अब त्यसमा अब चिन्ता गरेर भएन, खेलेपछि खेलेपछि जान्छ।
हजुर।
सेम यो साथीभाइ बसेर त्यो जुवा तास खेले जस्तै हो कि यो पैसा।
ल ठिक छ।
तपाईँ यो रुममा आसी यो आने बानी हुने रहेछ, ऊ आने बानी हुने रहेछ, अनि फेरि किन पछुताउनुहुन्छ?
त्यो पछुताउनु त होइन नि त, त्यो त तपाईँहरूलाई यसो हल्का फुल्का टिप्स दिएको हो नि त, के भन्नुहुन्छ भनेर।
यो भिडियो सिधा नवलपरासी गयो क्या,
गयो हो, गयो।
तपाईँको यो टिप्सका चक्करमा यहाँ सोधा साधा जनताहरू धरी फसिसकेका छन्।
सिधै आधा घन्टा
यसमा के भन्न चाहनुहुन्छ?
त्यो फस्नु नफस्नु त तपाईँहरूको हातको कुरो हो।
र कणेल सरको खास यसै ठ्याक्कै हेर्दाखेरि चाहिँ कति वर्षको जस्तो लाग्छ भनिदिनु पऱ्यो हाम्रो जनताहरूले,
के को कमाल हो यो?
किनभने उहाँ एकदम के अरे डेक्सनको मसरुम पाउडर खाएर उहाँको चाहिँ एकदम अझै पनि यङै हुनुहुन्छ। मलाई 16 वर्षको फिलिङ आउँछ अरे अझै पनि, होइन कि कसो भन्नु त?
त्यसै हो।
हेर्दा मात्रै त्यस्तो हो,
हजुरहरूलाई कस्तो फिलिङ आउँछ, मलाई चाहिँ त्यस्तै फिलिङ आउँछ।
हो र? साँच्चै हो। त्यसो अब यस्तो यही कुरामा दुई चारवटा शब्द जाओस् न त अब त हाम्रो काजी ब्रान्डबाट।
यिनले जबरजस्तीमा त त्यस्तै हो भने छन्, तर त्यो होइन, फेरि यसको विपरीत कुछ उल्टै छ।
होइन। लु अब यहाँ तर्कमा वितर्क जाने भयो अब यसै गरी हाम्रो।
त्यो त अब त्यो भन्नुलाई जेसुकै भन्नु न त, म मेरो ठाउँमा म सही नै छु।
मसरुम पाउडर खाएर हुने भए है भाइ, मैले कन्से गलत भनेको छु भने त्यो त जबरजस्तीको हो मात्र भनिएको भन्ने कुरो पो गरेको छु मैले, गलत थोरै भनेको छु। त्यस्ता तिनी मसरुम खाएर हुने भए दिनका 10वटा प्याकेट खान हुन् त।
मैले खाइ त रहेको थिएँ दिनको 10 बजी।
पछाडि हेर्दा साँच्चै 24-25 वर्षकै देखिन्छ है तपाईँलाई साँच्चै।
अहिले त होइन होला त, 20 किलो गरेको होला मसरुमले।
त्यो 20 किलो त्यो छुट्टै हो नि त। त्यो त कति 8.50 हो त, मेरो त कति 50 नै होला।
आयो
पवन दाई चाहिँ पवन दाईको उमेरमा पुगिरहेको म यो खानलाई म त बुढो
जे जस्तो भयो नि, तर काम गरेको छ नि फेरि।
हजुर
देखिन्छ।
तर जे नै मसरुम पाउडरले काम चाहिँ गरेको छ है फेरि।
त्यही त
काम गरेछ
सदाबार मान्छे हो नि त नि तपाईँ भनेको छ,
छ।
नभइकन यतिको मान्छे हुँदैन त्यसै होइन।
अरे त्यो बिचरा त्यो आज उहाँले चाहिँ यसो रिसको झोङ्कमा भलक भलक हानिदिइहाल्नु भएछ, त्यति दुखी नबनाउनु होला।
त्यो त पहिल्यै बिहानै हानेको त।
अरे मैले कुरा गर्दैछु क्या, तिमी सुन, हँ हँ मात्र भन।
त्यो ओपन भइसक्यो अरे कि
अब यदि यो भिडियो त्यहाँसम्म आइपुगेछ भने यति टाढा बसेको परदेशीलाई निराश नगर्नु होला।
तपाईँले यहाँ
नगर्नु होला, माया सबैलाई लाग्छ, छोरा मान्छे झन् मायालु खालका हुन्छन्।
यो अलिअलि ठाकठुक भए पनि यिनी मान्छे सही छन्, त्यही त्यति मटका खेल्छन् र यिनको बेहोरा त्यति हो कति ल।
आफूलाई चाहिँ कसले भन्नु नि,
यिनी दिनको 4 चोटि आउने जाने गर्छन् त्यो मटका बजारमा।
ए हामी अलि अगाडि
यो
त्यति सानो कुरामा त्यति गर्ने केही होइन, मान्छे ठिकै हो।
लिनु पर्दैन, त्यति साह्रो ठुलो कुरो सोचिदिनु पर्दैन, नर्मल हो। तर मान्छे उहाँ हो
मड्का भनेको त्यो माटोको बनाएको मड्का होइन,
अँ।
कहिले कहिले काहीँ भइहाल्छ परिवारमा ठाकठुक।
होइन माटोको त्यो बनाउँछ नि, त्यो बनाउनेले मटो के भन्छ अरे बनाउने मान्छेलाई, कुमालहरूले बनाउने त्यो मड्कालाई भन्नुभएको।
त्यो कुमाल त्यो त मटका त त्यो त
अनि त्यही त, त्यसैलाई त मड्का भन्छ नि। तपाईँले के कुरा गर्नुभएको?
त्यसलाई त के भन्थ्यो, माटोको पानी राख्ने
रमाइलो गफ चल्दैछ हाम्रो।
मटका होइन, भैँटो भैँटो
साँझ साँझ परिसकेको छ, गाडीहरूको लाइट झिलिमिली छ रमल गाडीमा। होइस नयाँ नयाँ मान्छे मिल्दै आउँदैछन् हाम्रो भ्लगमा, किन्तु भालो मानुस, जुलुम भालो मानुस। अब चाहिँ त्यहाँ सानो काम छ ब्याङ्कमा, म ब्याङ्कमा छिर्नु पऱ्यो। आज मौसम ठिक छ, रमलघारीको
आज हानेको